नेपाली कांग्रेसको नेतृत्वमा विभिन्न तह, विभिन्न समयमा, विभिन्न कालखण्डहरूमा विभिन्न घटनाहरूलाई छिचोल्दै, विभिन्न आन्दोलनहरूलाई छिचोल्दै नेपाली कांग्रेसको नेतृत्वमा संविधान ल्यायो र यो संविधान कार्यान्वयन पक्षमा नेपाली कांग्रेसकै नेतृत्वमा दुईटा दुईटा तहका विभिन्न तहका निर्वाचन सम्पन्न भएको छ। यो संविधानको साथसाथै संविधानसँग मिल्दोजुल्दो नेपाली कांग्रेस पार्टीले संविधानसँग सम्बन्धित हाम्रो विधान तयार गरेका छौँ र हामी संविधान सम्मत नेपाली कांग्रेसको विधानको बारेमा हामीले आज चाहिँ त्यो संविधान ल्याइसकेपछि संविधानले मुलुकको लागि के दियो, संविधान ल्याइसकेपछि जनतालाई के दियो र जनताले के पायो त? हामी मुलुकमा युवाहरूको लागि स्थिरता कामहरूको लागि हामीले के दिन सक्यौँ त? हामीले जनतालाई के दिन सक्यौँ? हामीले जनतालाई विश्वास दिलाउन सकेको छैन र हामीप्रति जनताको विश्वास छ कि छैन त? हामी भन्नाले व्यक्ति म होइन, नेपाली कांग्रेस अहिलेको अवस्थामा गठबन्धनको सरकार, गठबन्धनबाट चाहिँ निर्वाचनमा निर्वाचित भएका हुनुभएका अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, सदस्य, मेयर, उपमेयर, सांसदहरू प्रति जनताको विश्वास, जनतासँग विश्वास, जनताले निर्वाचित जनप्रतिनिधिहरूलाई गर्न कति सकेको छ त विश्वास भन्ने विषयमा, यो सान्दर्भिक विषयमा नेपाली कांग्रेसले हामीले एउटा प्रजातान्त्रिक ढङ्गबाट, समाजवादी ढङ्गबाट, लोकतान्त्रिक ढङ्गबाट हामीले चाहिँ यहाँहरूलाई थाहा छ, हामीले चाहिँ लाइभ मार्फत नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक सम्पन्न गरेका छौँ र हामीले त्यो लामो समयसम्म बसेर धेरै छलफल गरेर प्रत्येक नेपाली कांग्रेसका केन्द्रीय सदस्य पदाधिकारीहरूको राय सल्लाहबाट हामी एउटा निष्कर्षमा पुगेका छौँ र त्यो निष्कर्ष मार्फत हामीले 77 जिल्लामा यी अभियानहरू नेपाली कांग्रेसको आन्तरिक विशेष अभियान भनेर हामीले एउटा शीर्षकबाट हामी 77 जिल्लामा जाने निर्णय गऱ्यौँ र हामीलाई पार्टीले 77 जिल्लामा खटाएको अवस्था छ र हामी जुन जुन जिल्लामा 77 जिल्लामा जान्छौँ हामीले यो विशेष आन्तरिक अभियान मार्फत हामी जिल्लामा आइसकेपछि हामी जिल्ला कार्य समितिको बैठक हामी तेह्रथुम जिल्लामा सभापतिजीहरूले, पार्टीका तेह्रथुमको साथीहरूले चाहिँ, पार्टीको नेताहरूले चाहिँ भोलि 22 गते बैठक डाकिसक्नु भएको छ, सबै जनप्रतिनिधिलाई डाक्नु भएको छ, सबै पार्टीका नेतागण साथी कार्यकर्तालाई डाकिसक्नु भएको छ र हामी यो अभियानले अब के त भन्दाखेरि वडा तहसम्म भोलि अब चाहिँ जिल्लाले चाहिँ वडा तहसम्म प्रतिनिधि खटाएर चाहिँ यो अभियानलाई पुरा गरेर हामीले साउन 20 गते जस्तै म हिजो सदरमुकाममा आइपुगेँ तेह्रथुमको म्याङलुङ बजारमा भने अब साउन 30 गतेसम्म हाम्रो यो निरन्तर यो हाम्रो काम प्रोग्राम कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ, वडा तहसम्म जान्छ र जनतासँग निर्वाचित भएको जनप्रतिनिधिसँगको कुरा, जनतासँग र जनप्रतिनिधिको बिचमा सम्बन्ध के छ, हामीले यो समयमा गाउँ गाउँमा गएर घर घरमा गएर बिजुली बत्ती बलेको छ छैन, घरमा खानेपानी घरमा गाउँमा पुगेको छ छैन, बाटो त्यो टोलमा पुगेको छ छैन, वन जङ्गलको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, शिक्षाको अवस्था के छ, शान्ति सुरक्षाको अवस्था के छ। हामीले चाहिँ अहिले आर्थिक क्रान्तिकारी कुराहरू गरेका छौँ, आर्थिक समृद्धिका कुरा गरेका छौँ। यो विषयहरूमा चाहिँ हामीले यो कामहरू हामीले जुन नेपाली कांग्रेसको विधान र नेपाली कांग्रेसले निर्वाचनमा जाँदै गर्दाको सङ्कल्प जो हामीले सङ्कल्प पत्रहरू तयार गरेका छौँ, घोषणा पत्र तयार गरेका छौँ, त्यो अनुसार गाउँ गाउँमा काम भएको छ छैन, त्यो अनुसारको जनताको सामुमा हाम्रो जनप्रतिनिधि पुग्न सकेको छ छैन, त्यहाँको स्थानीय तहको सरकारले त्यो ठाउँमा काम गर्न सकेको छ छैन र जनता निर्वाचित भइसकेपछि जनता र निर्वाचित जनप्रतिनिधिको बिचमा समन्वय सम्बन्ध कस्तो अवस्था छ, यी सारा कुरो मूल्याङ्कन गर्नको लागि नेपाली कांग्रेसले यो अभियान गरेको छ र नेपाली कांग्रेसको बिचको एकता, नेपाली कांग्रेसको सङ्गठनको सुदृढीकरण, नेपाली कांग्रेसको सदस्यता र नेपाली कांग्रेसको क्रियाशीलको बारेमा अहिले यसलाई सक्रिय बनाउन लागि विधान सम्मत छ कि छैन त, गाउँ तहसम्म पुगेको छ छैन त, र निष्पक्ष ढङ्गबाट छ कि छैन त, र भातृ सङ्गठनहरूलाई सक्रिय बनाएको छ कि छैन त, जिल्ला कार्य समिति पूर्णता पाएको छ छैन, क्षेत्र कार्य समिति पूर्णता पाएको छ छैन, गाउँ कार्य समिति पूर्णता पाएको छ छैन, गरेको छ छैन, र भातृ सङ्गठनले पूर्णता कार्य समिति भएको छ छैन। यी सबै विषयहरूमा यो हाम्रो यो अभियानमा सबै कुराहरू अभिलेख राख्ने हिसाबले हामी काम गरेका छौँ। र काङ्ग्रेस बिचको सम्बन्धहरू आफू आफूमा चाहिँ जे मनमुटावहरू छ छैन, यदि छ भने किन भयो र यसलाई कसरी चाहिँ हामीले चाहिँ मिलाएर लान सकिन्छ भन्ने अभियानमा हामी यो काङ्ग्रेसले एकदम बृहत्तर एकदम ठुलो उद्देश्यका साथ अहिले 77 जिल्लामा नेपाली काङ्ग्रेसले यो अभियान अगाडि बढाएको अवस्था छ। र यो तेह्रथुम जिल्लामा हामी यिनै विषयमा कामहरू गरेर काङ्ग्रेसले हरेक कुरोमा काङ्ग्रेस र सङ्गठन, गठबन्धनको मेलमिलाप, अन्य प्रतिपक्ष पार्टीहरूको बिचको सम्बन्ध, त्यस बिचमा समन्वय के छ अवस्था, सबै कुराहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले यसको अभिलेख, यसको अनुगमन, मूल्याङ्कन गर्नेछ यो अभियानले। र हामी फेरि यो साउन के अरे 20 गतेदेखि 30 गतेसम्म जुन यो अभियान सम्पन्न गरिसकेपछि हामीले आफ्नो जे अवस्था छ यथार्थ त्यो अवस्थालाई हामीले चाहिँ केन्द्रमा लगेर हाम्रो पार्टीमा हामीले चाहिँ बुझाउँछौँ। र हामीले विभिन्न किसिमको सरकारहरूसँग चाहिँ निर्णय गरेका छौँ। र हामीले यो जिल्लामा भेट्दै के के राम्रो राम्रो काम राम्रो ठाउँमा छ, खराब कुराहरू केही चिज छ भने त्यो कुरालाई पनि लगेर हामीले चाहिँ आफ्नो पार्टी केन्द्रमा लगेर त्यो केन्द्रमा बुझाइसकेपछि केन्द्रीय कार्यालय मार्फत फेरि नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समन्वय गर्ने, त्यो ठाउँमा के गराउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा हामी अगाडि बढ्छौँ। र अहिले हाम्रो अभियान यो हो।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।